पुर्नेंदु सर, अब तपाईँको डेब्यू निर्देशन थियो होइन? निर्देशकका रूपमा सौगात मल्लदेखि निखिल उप्रेती स्टारहरूलाई राखेर फिल्म बनाउँदाखेरि समग्र अब यो इस्यु पनि त्यही अनुसारको छ। निर्देशकीय रूपमा कतिको सबल काम गर्न सकेको अनुभूत भइरहेछ अहिले?
काम सेटिस्फ्याक्ट्री छ, म त्यति भन्छु, सन्तोषजनक छ। तर धेरै चिज गर्नुपर्ने छ, धेरै चिज सुधार्नुपर्ने हुन्छ होइन, त्यो त यथावत के अरे त्यो त हुन्छ नै। तर अहिलेलाई चाहिँ अब फर the first टाइमलाई चाहिँ सेटिस्फ्याक्ट्री म भन्न सक्छु अहिले।
डाइरेक्टर सरलाई मेरो एउटा क्वेसन, जस्तै अब सबै नेताहरूको थरबाट चाहिँ अलिकति नाम मिलाएको जस्तो देखिन्छ, तर दाहाल नामको नेतालाई हामीले देख्न पाएनौँ होइन।
हजुर,
स्क्रिप्ट लेख्दाखेरि माओवादीलाई चाहिँ पछुतो बनाउन खोजेको हो कि के हो फिल्मले?
होइन, कुनै पनि पार्टीलाई हामीले केही गरेकै छैन।
नाम पनि पाएन।
त्यो अब त्यहाँ छ के अरे खास त्यसरी हामीले प्लान गरेको छैन, तर अलिकति कुनै पार्टीको हुन्छ नि, कुनै पार्टीलाई रिप्रेजेन्ट गर्ने हिसाबले त फिल्ममा केही पनि छैन नि। जस त्यो तपाईँले लाग्यो होइन, तर हामीले चाहिँ
तर देशपी थारूले नेताहरूको वर्णन गर्दै गर्दा सबै पार्टीसँग अछुत रहन सकेन, तर माओवादीसँग अछुत रह्यो नि त फिल्म।
अब त्यो पोलिटिकल कुरा के भनौँ यसमा।
यो जातीय मुद्दा त माओवादीको एजेन्डा होइन र? यो कुरालाई किन उठाइएन त तपाईँ?
हजुर, के चाहिँ
यो जातीय मुद्दा त माओवादीको एजेन्डा होइन र? त्यो कुरालाई किन उठाइएन?
जातीय मुद्दा माओवादीको एजेन्डा हो। हामीले पोलिटिकल फिल्म के अरे पोलिटिकल ड्रामा बनाएका छौँ होइन।
त्यो पोलिटिकलमा त अरू पार्टीको नामहरू जोडियो, तर माओवादीको नेताहरूको नाम जोडिएन भन्ने कुरा।
अरू पार्टीको नाम जोडिएको छ र छैन?
सबैको जोडिएछ, तर जस्तै देशपी थारूले वर्णन गरिरहँदाखेरि
नाम जोडियो त
त्यस्तो माओवादीको छैन भन्नु न, माओवादीको छ, केही छ, दुईटा मिलेर हामीले चाहिँ तिनवटा शक्तिलाई अब त्यो हेर्नुहोस्, यो पोलिटिकल कुरा चाहिँ नसोध्नुहोस् प्लिज।
होइन, तपाईँको फिल्म राम्रो छ, तपाईँलाई बेस्ट अफ लक, तर एउटा कुरा चाहिँ तपाईँ के माओवादीको कार्यकर्ता हो?
होइन, म कुनै पनि पोलिटिकल पार्टीसँग म न्युट्रल मान्छे हो, कुनै पनि पोलिटिकल पार्टीसँग मेरो केही पनि सम्बन्ध छैन। हजुर,
माओवादीको नेताहरूको त त्यहाँ नाम पनि जोडिएन र कुरा पनि उठेन। ताकि यो एजेन्डा त माओवादीले छानेको
होइन, हामीले माओवादी, एमाले या काङ्ग्रेस या राजपा भनेर केही गरेकै छैन, पार्टीको नाम लिएकै छैन होइन।
त्यहाँ नाम त जोडियो नि त।
अब केही फिल हुन्छ भनेपछि त्यो चाहिँ कोइन्सिडेन्टल, त्यो जस्ट संयोग हो हुन्छ नि, त्यही हो।
पुर्नेंदु सर, जस्तो अडियन्सका लागि भन्दा तपाईँले 601लाई यो फिल्म देखाउन आवश्यक छ कि के सोचिरहनु भएको छ?
हामीले अब तपाईँलाई मन पऱ्यो भने अब हामी खास तपाईँहरूको अब फिडब्याक कुरेर बसिरहेको थियौँ। अब सबै नेता के अरे नेता इभन कार्यकर्ताहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ फिल्म हेर्नलाई, सबैजनालाई आग्रह गर्छौँ फिल्म हेरिदिनु होला नजिकैको सिनेमाघरमा गएर। आजदेखि सबै ठाउँमा अल नेपाल रिलिज भइसकेको छ।
सिनेमामा देखाए जस्तै पुलिस प्रशासनले चाह्यो भने त्यो भेषमा निर्मूल पार्न सक्दैन रहेछ कुरानीति भन्ने कुरा उठाउनु भएको छ तपाईँले।
त्यो मेरो पर्सनल विश्वास पनि हो र त्यो यथार्थ पनि हो। पुलिसले चाह्यो भने, पुलिस प्रशासनले चाह्यो भने सबै चिज ठाउँमा राख्न सक्छ कि
भनेपछि सबै कुरा ज्ञान त पुलिसमा हुँदो रहेछ नि, यहाँ नेताहरू छन्, यहाँनिर डन छन्, यस्तो छन् भन्ने कुरा।
100%। यो फिल्म कति न कति power, politics, police, press, public यो सेरोफेरोमा घुमेको छ भनेपछि पुलिस म्यानुपुलेट भएको छैन फिल्ममा। पुलिसले चाहिँ अरूलाई म्यानुपुलेट गरेर जे होस् मिसन सक्सेस पारेको छ, त्यो चाहिँ देखाउन खोजेको छ। मेरो
देश विकास हुनको लागि नेताहरू मारिनु जरुरी छ नि, फिल्ममा देखाए जस्तो।
देश विकासको लागि कोही मारिनु जरुरी छैन, म भाइलेन्सको पक्षमा छैन। त्यो स्टोरी हो, स्टोरीमा चाहिँ अब स्टोरीको आफ्नो एउटा हुन्छ नि समापन कसरी गर्ने त्यो हिसाबले हो। अब त्यसको बारेमा अब सस्पेन्स राखौँ, म अडियन्स आएर हेर्नुहुन्छ।